नमस्कार साथीहरु, म सागर टेकसागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा डिभाइसमा रहेको सिक्रेट सेटिङको बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाईहरुले यो सेटिङ इनेबल गर्नुहुन्छ र तपाईले कुनै पनि साथी या परिवारहरू कसैको पनि कललाई तपाईले आफ्नो मोबाइल फोनमा मगाएर तपाईले सुन्न चाहनुहुन्छ भने यो सेटिङ इनेबल गर्न सक्नुहुनेछ। यो सेटिङ कसरी इनेबल गर्ने र योबाट तपाईले साथीहरूको कल या परिवारहरूको कललाई आफ्नो मोबाइलमा कसरी मगाउन सकिन्छ भन्ने बारेमा भिडियोमा बताउने कोसिस गरिरहेको छु। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौँ, यो सेटिङ कसरी इनेबल गर्न सकिन्छ जानौँ। साथीहरू, सर्वप्रथम तपाईहरुले जुन डिभाइसको या परिवार या साथीहरू कसैको पनि कल आफ्नो मोबाइलमा मगाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले त्यो साथीको मोबाइल 2 मिनटको लागि आफ्नो हातमा ल्याउनुहोला। त्यो ल्याइसकेपछि त्यो मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईहरुले त्यहाँनिर देख्न सक्नुहुनेछ एउटा कल सेटिङ भनेर अप्सन पाउनुहुनेछ। जुन स्यामसङको मोबाइल युज गर्नुहुन्छ भने त्यसमा कल सेटिङको अप्सन आउनेछ, अन्यथा अरूमा फोन कलमा पनि रहेको हुनसक्छ र फोनमा पनि रहेको हुन्छ। सेटिङमा गएर तपाईले कल सेटिङ खोल्नुहोला। यो कल सेटिङ खोलिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, तपाईलाई यहाँनिर देखाइन्छ कल वेटिङ देखाइन्छ, कल फरवर्डिङ देखाइन्छ। तपाईले कल फरवर्डिङमा गएर क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले कुन नम्बरमा तपाईले त्यो कललाई रिसिभ गर्न चाहनुहुन्छ, मगाउन चाहनुहुन्छ, तपाईले त्यो कललाई यहाँनिर गएर यो अफ रहेको छ, तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर सेट गरिदिनु होला। जुन नम्बरमा तपाईले यो डिभाइसको कल मगाउन चाहनुहुन्छ त्यहाँनिर गएर यो एउटा आफ्नो नम्बर मगाउन सक्नुहुनेछ। यति गरेर यसलाई इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि तपाईहरुले इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि तपाईहरुले त्यो डिभाइसलाई मेन मेनुमा गएर मिनिमाइज गरिदिनु होला र त्यो साथीलाई रिसिभ दिनुहोला। त्यति गरिसक्नुभयो भने तपाईले त्यो डिभाइसमा आएका कलहरू सबै आफ्नो फोनमा पाउन सक्नुहुनेछ। साथीहरू, यो सेटिङको माध्यमबाट तपाईले कुनै पनि डिभाइसको कललाई आफ्नो डिभाइसमा मगाएर कुरा गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।